केही सिक्नको लागि उमेरले छेक्दैन। यो उमेरमा आएर मैले गाडी सिकेँ, अब बाइक सिक्दैछु, गाडी सिक्दैछु। मान्छेलाई जब जब सिकिरहन्छ त्यो मान्छे कहिले पनि बुढो हुँदैन।
हेलो दर्शकबिन, नमस्कार, स्वागत छ तपाईँहरूलाई लेटेस्ट नेपालमा। म योजना। यति बेला हाम्रो एउटा टोली आइपुगेको छ ट्राभल स्थित एउटा यो गाडी सिकाउने ठाउँमा। यहाँ किन आयौँ भन्दाखेरि चाहिँ हामी विश्व आनन्द पोखरेलको फलोअपको लागि आएको। एउटा 12-15 वर्ष डिप्रेसनमा बसेको मान्छे फेरि पनि ऊ चाहिँ डिप्रेसनबाट चाहिँ बाहिरिएर केही गर्न चाहन्छ भने उसलाई साथ र सपोर्ट सबैको आवश्यक पर्छ र केही समय अगाडि उहाँ भाइरल पनि हुनुभएको थियो। अहिले राम्रो राम्रो कामहरू गर्दै हुनुहुन्छ। यस्तो डिप्रेसनमा फस्नु भएको धेरै युवा व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि उहाँको जीवनी हेरेर केही कुरा अवश्य पनि सिक्न सक्नुहुन्छ। हामी यति बेला विश्व आनन्दसँग कुराकानी गर्नका लागि आएका छौँ। यो कुराकानी तपाईँहरू समक्ष जस्ताको तस्तै।
हल्का बिस्तार। ठिक छ, ठिक। यता पार मपट्टि हेर्नु त नि गाडी हिँडाउँछ है। राइडर जस्तो है, वा त पुरै यता काटेर अलि राइडर जस्तो है। सकिसक्यो। फास्ट फास्ट नि, अलिक फास्ट, गाडी फास्ट, अलिक गाडी फास्ट। सिधा फास्टमा हुनुहुन्छ।
ल
मोबाइल सोबाइल अफ गर्नुहोस् है विष्णु सर।
म
नमस्ते, क्रिजल थापा।
तपाईँको शुभ नाम? 8 वर्ष हुनुभयो है। विश्व आनन्दको नाम सुन्नु भएको थियो?
थियो।
उहाँको बारेमा के थाहा छ तपाईँलाई?
उहाँको बारेमा त थाहा के थाहा छैन।
केही थाहा छैन। अनि कसले उहाँलाई चाहिँ गाडी सिकाउनु पर्छ भन्नुभयो हो? अनि उहाँले गाडी सिकाइसक्नुभयो तपाईँले?
सिकाइरह।
हो। अनि उहाँले कतिको चाहिँ चाँडो टिप्नुभयो अथवा कतिको जान्नुभयो?
धेरै त जान्नु भएको छ, भएको छैन, उकालो ओह्रालो गर्ने बाँकी हो। अरूभन्दा पहिला त विश्वानन्द विश्व अङ्कल नै ऊ त्यो जान्नुभयो हो।
अनि तपाईँलाई कस्तो फिल भइरहेछ आज गाडीमा?
होइन, अब मलाई अब सिकिरहन, हरेक कुराहरू सिकिरहनु मन लाग्छ। यो फिल्म लाइनमा नै आवश्यकताले नै सिक्न खोजेको हो यो।
ए, अनि उहाँसँगै सिक्नुपर्ने कारण चाहिँ के छ खास?
होइन, अब उहाँ 7 वर्ष 7-8 वर्षको मान्छे होइन, अनि उहाँलाई एक प्रकारको हौसला दिनलाई पनि मैले उहाँसँगै सिक्न खोजेको। र अब उहाँहरूले अब एक हप्ता 10 दिनमा चाहिँ लाइसेन्स निकालिदिने बनाइदिने भन्नुभएको छ, लाइसेन्स निकाल्छ।
कति दिनमा सिकिसकिन्छ होला? एक हप्ता 10 दिनपछि सर र पछाडि गर्लफ्रेन्डलाई राखेर कुदाउन सकिन्छ।
होइन, अब यस्तो हुन्छ, गर्लफ्रेन्ड राख्नलाई नै भनेर त अब सिक्ने भन्ने कुरा भएन। अब एउटा क्यारियरको हिसाबमा यो एक्टिङ फिल्डलाई अलिकति बलियो बनाउन, अब घोडा कुदाउने भए, मार्सल आर्ट जस्तै जिम गइरहेको छु म, डान्सहरू पनि गइरहेको छु होइन। अनि अब तपाईँको मार्सल आर्ट भयो, घोडा कुदाउनेहरू भए, अब भोलि अब मिल्थ्यो भने हेलिकप्टर पनि सिक्न सकिन्थ्यो, पछि पछि हेलिकप्टर पनि सिक्नु पर्ला।
अनि गर्लफ्रेन्डलाई नराख्ने पछाडि
होइन, त्यो त अब गर्लफ्रेन्डलाई राख्ने, आफ्नो मान्छेहरूलाई राख्ने, त्यो त भइराखेकै हुन्छ। अब त्यो फिल्ममा पनि त एउटा क्यारेक्टरको हिसाबले पनि त अब गर्नु पऱ्यो नि त।
विश्व आनन्द पोखरेलको गर्लफ्रेन्ड चाहिँ छ कि छैन होला?
होइन, अब यस्तो होइन, यस्तो हुन्छ कि अब गर्लफ्रेन्ड छ छैन, अब त्यो के भन्नु र अहिले, पछि आफै थाहा होला नि त।
सिरियस हुनुभयो तपाईँ किन? हो, अहिले नखोलौँ हामी।
हजुर,
ल अब चाहिँ तपाईँको यो ड्राइभिङको हेर्छौँ हामी, अगाडि थोरै मुभ हुनु होला। ल हेरौँ विश्व आनन्द पोखरेलको कन्फिडेन्स लेभल हेरौँ अब यति बेला हामी।
ए हवस्।
बिस्तारै क्लच बिस्तारै। अब सुन्नुहोस् विष्णुजी, यो क्लच यो खुट्टाले गियरको काम हुन्छ, कुरा बुझ्नुभयो नि? त्यो स्ट्यान्ड लाउनुहोस्। हो, अब यो खुट्टा भएर राख्नुहोस्, कुरा बुझ्नुभयो नि? बाइकलाई ठ्याक्क कभर गर्नुहोस्। हो, अब यो सेल्फ दिनुहोस्, ए सेल्फ दिनुभयो यसलाई। हो, अब गियर नि क्लच समाउनुहोस्, पछाडि गियर हाल्नुहोस् त, ठिक छ त। हो, हलुका पावर लिनुहोस्, माथि हाइटमा हेर्नुहोस्, हलुका पावर लिनुहोस्।
अब यो गर्छ अनि म चाहिँ भिडियो बनाइदिनु पर्दा
कुन अप्ठ्यारो लाग्यो, बाइक अप्ठ्यारो लाग्यो कि कार अप्ठ्यारो लाग्यो सिक्न?
अब सिकाउने मान्छे पनि भर पर्छ,
ए म त
हजुर, तपाईँलाई सिकाउने कसले सिकाउँदै हुनुहुन्छ?
सिकाउने मान्छेले कुन तरिकाले सिकाउनु।
उहाँ दाइले हो?
उहाँ दाइले
दाइ नमस्ते, कस्तो फिल हुनुहुन्छ?
पछाडि हजुर बाइक। हजुर नमस्ते।
उहाँले सिक्न सक्नुहुन्छ? कति दिनमा सिक्न सक्नुहुन्छ? पर्फेक्ट कस्तो
उहाँले खासै धेरै टाइम लाग्दैन, लगभग एक हप्ता जतिमा उहाँले सबै मजाले सिक्नु।
सबै सिक्नुहुन्छ?
कति दिन भयो?
उहाँले भर्खरै अहिले भर्खरै चढ्दै हुनुहुन्छ बाइक,
ए भर्खरै।
आजै चढ्दै हुनुहुन्छ?
5 मिनट मात्रै भयो।
अनि जस्तै हुन्छ नि, उहाँलाई गाडी अप्ठ्यारो लाग्छ कि उहाँलाई बाइक
उहाँलाई अहिले अलिकति बस्नलाई र कम्फर्ट चाहिँ गाडीमा भइरहेछ, बाइकमा चाहिँ अलिक अप्ठ्यारो भइरहेछ। अब भोलि पर्सिबाट उहाँलाई एकदम सजिलो हुन्छ।
सजिलो हुन्छ? अनि के भन्न चाहन्छ उहाँ दाइलाई?
होइन, उहाँ एउटा राम्रो मन भएको मान्छे पनि हुनुहुँदो रहेछ र यहाँ सिक्ने ठाउँमा चाहिँ अब वातावरण पनि राम्रो, साधन स्रोत पनि राम्रो रहेछ, अनि यहाँ ठाउँ पनि ठुलो रहेछ क्या, सिक्नलाई नै सजिलो छ। जस्तै वेटिङ पनि गरिराख्नु नपर्ने रहेछ र उहाँ अलिकति फ्रेङ्कली मनमा पाप नभएर फाङफुङ गरी अलिक मनमा पाप नभएको मान्छे नि जस्तो लाग्छ।
यो ड्राइभिङ सेन्टरको
अनि यहाँ बच्चाले 7 वर्षको बच्चाले सिकाउनु, अनि मलाई कसो हौसला, म
नमस्ते
नमस्ते। यो बच्चा चाहिँ तपाईँको छोरा हो?
एउटा
ए
अनि हौसला बढाउनको लागि भनेर पनि उहाँसँग सिक्न आएको
हजुरको छोरा,
हजुर
साथ
ए ड्राइभिङ सेन्टरको तर्फबाट तपाईँ के भन्छ? उहाँले तपाईँलाई निःशुल्क सिकाउँदै हुनुहुन्छ होइन, सहयोग गर्दै हुनुहुन्छ?
होइन। अब उहाँले मलाई होइन निःशुल्क रूपमा लाइसेन्स लिन सक्नेसम्म म बनाइदिन्छु भन्नुभयो। अनि उहाँले एक प्रकारको सपोर्ट गर्नुभएको छ, म अब आभारी छु र यो सपोर्टलाई म खेर जान दिने छैन र ममा जिम्मेवारी कर्तव्य पनि धेरै बढिरहेको हुन्छ र मैले धेरै गर्नुपर्ने हुन्छ। अब झन् झन् कर्तव्य बोध भइरहेको फिल्स भइरहेको छ मलाई।
अब यो सिकेर चाहिँ के गर्नुहुन्छ त तपाईँले?
यो एउटा क्यारेक्टरकै पार्ट हो कि फिल्म लाइनमा तपाईँ एक्टरले अब बाइक चलाउँछ, अब के अब गर्लफ्रेन्डलाई लाएर अब लिएर हिँड्नु पऱ्यो होइन, त्यस्तो सिन पनि हुन्छ, हरेक हुन्छ नि त होइन, होइन त्यस्तो हुन्छ।
जस्तो दाइ यता सुन्नु न, जस्तो तपाईँले उहाँलाई गाडी सिकाउने भनेर सिकाउँदै हुनुहुन्छ नि, कसरी थाहा पाउनुभयो?
हजुर।
उहाँ पीडित हो?
उहाँलाई चाहिँ थाहा पाउनु भन्दा नि हाम्रो एकजना मधुजीले पहिला एक वर्ष अगाडि यहाँ ड्राइभिङ सिक्नु भएको थियो।
हजुर हजुर।
अनि उहाँले चाहिँ त्यो सिक्ने क्रममा उहाँले चाहिँ मधुजीले नै सहयोग गर्ने हिसाबमा उहाँलाई ल्याउनु भएको रहेछ। अनि मधुजीले के कति लाग्छ फी भनेर सोध्दै हुनुहुन्थ्यो। होइन, उहाँ विश्व आनन्द पोखरेलजीलाई किन फी लिएर गर्ने, म एउटा चारुमती फिटनेस एन्ड भेहिकल सर्भिस सेन्टरबाट उहाँलाई चाहिँ एउटा यति चाहिँ म योगदान फ्री गराउँछु भनेर मैले आफूले गरेँ।
ए भनेपछि उहाँले छिटै नै सिक्नुहुन्छ होइन? एक हप्ताभित्रमा बाटोमा गुडाउन सक्नुहुन्छ।
छिटो नै लगभग एक हप्ता 10 दिनमा उहाँले मजाले गुडाउन सक्ने हुनुहुन्छ। गाडी त आज भोलि नै सक्नुहुन्छ होला।
सक्छु।
केमा कन्फ्युज भइरहेको छ तपाईँलाई? जस्तो हुन्छ नि गियर चेन्ज गर्दाखेरि हुन्छ नि,
अब पछाडि लाने, अब उकालो ओह्रालो लानु पऱ्यो होइन।
हजुर हजुर,
ब्याक गर्दाखेरि अलिक तपाईँलाई समस्या आइरहेको छ होइन?
समस्या अब त्यो सिक्दैछु नि त।
सिक्दै हुनुहुन्छ त।
जम्मा 2.5 घन्टा त चलाउनु भयो नि उहाँले 5 दिनमा।
त्यही त,
हस् धन्यवाद।
त्यति नै हो।
ल हस् धन्यवाद।
हस् त, ल बोल्नु।
अनि बाबु, अनि तिमीले सिकाएको होइन के उहाँले सिक्दाखेरि कति कठिनाइ हो, तिमीलाई कति गाह्रो भयो होला?
गाह्रो त केही भएन,
होइन, उहाँलाई सिक्दाखेरि त गाह्रो भयो होला नि त, नयाँ मान्छेलाई तिमीले सिकायौ होइन, कस्तो गाह्रो भयो उहाँलाई? तिमीलाई सिकाउनलाई अप्ठ्यारो भयो कि
अलिक त्यसो बोला है बाबु, अलिक ढिलो गरेर।
कस्तो?
अप्ठ्यारो भयो कि भएन?
अप्ठ्यारो त भएन, मजाको फिल हुन्छ।
ए आफूले चाहिँ कत्रो हुँदाखेरिदेखि सिकेको गाडी?
7 वर्ष हुँदाखेरि सिकेको।
8 वर्षको हुँदा सिकाउन सक्ने हुनुभयो।
सिकाउन सक्नु हुनुभयो क्रिजल थापा।
नाम चाहिँ के हो तपाईँको? ओहो, क्रिजल थापाले विश्व आनन्दलाई चाहिँ गाडी सिकाउँदै हुनुहुन्छ।
के हामीले देख्न सक्छौँ?
हामीलाई पनि सिकाउने हो?
अहिले तपाईँले सिकाउन सक्नुहुन्छ विश्वजी?
ओके, सक्नुहुन्छ।
हजुर
केही गरिदिनुहोस् ल, एउटा बुढो मान्छेको एक्टिङ गर्नुहोस्।
हजुर, बुढो मान्छे
ओहो सरी,
गर्ने र
गर्नु न गर्नु, बुढो मान्छेको।
अब मान्छेलाई केही सिक्नको लागि उमेरले छेक्दैन। यो उमेरमा आएर मैले गाडी सिकेँ, अब बाइक सिक्दैछु, गाडी सिक्दैछु। मान्छेलाई जब जब सिकिरहन्छ त्यो मान्छे कहिले पनि बुढो हुँदैन। बुढो हुने भनेको कसरी बुढो हुन्छ भन्दाखेरि जब मान्छे निष्क्रिय बस्छ, केही सिक्दैन अनि बुढो हुन्छ। जब मान्छे सिकिरहन्छ त्यो मान्छे बच्चा हुन्छ। अनि सिक्नलाई उमेरले छेक्दैन, सिकिरहने मान्छे बच्चै हुन्छ। म पनि त्यहाँबाट गाडी सिक्न आएको यहाँनिर।
नमस्ते। के अनि 8 वर्षको बच्चाले तपाईँलाई गाडी सिकाउँदै हुनुहुन्छ होइन? यो एउटा खुसीको कुरा पनि हो, एउटा अचम्मको कुरा पनि हो होइन?
हो, त्यसैको लागि भएर पनि म उहाँसँग सिक्न आएको।
किन उहाँको लागि तपाईँले के भन्नुहुन्छ हुन्छ नि?
उहाँको लागि अब होइन मलाई खुसी लाग्छ होइन। मान्छेको उमेरले, मान्छेको त्यो अब एजले मान्छे सिक्ने होइन रहेछ। मान्छे गुरु बन्ने पनि परिपक्व बन्ने अथवा गुरु बन्ने मान्छे एजले हुँदैन रहेछ। अब उहाँले चाहिँ अब सानो 7 वर्षको उमेरमा सिक्नुभयो, अब 8 वर्षको उमेरमा सिकाउन थाल्नुभयो। अब मलाई पनि एउटा छुट्टै प्रकारको एउटा रोमाञ्चकता हुन्छ। अब उहाँलाई पनि एउटा हौसला बढाउन भन्ने हिसाबले उहाँसँग म सिक्न आएको।
तपाईँ त सकारात्मक सोच बोकेर हिँड्ने मान्छे होइन, जस्तो तपाईँले सिकिसक्नु भयो भने तपाईँले अरूलाई पनि सिकाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
हेलो, होइन अब त्यो प्रोफेसनल रूपमा अब यो गाडी सिकाउने अब त्यस्तो अवसरै कुनै बेला मिल्यो भने त सिकाउन सकिन्छ होइन।
के छ? यस दिनलाई फेरि म कल गर्छु। हो,
अब आफ्नो लाइनमा, आफ्नो लाइनलाई, आफ्नो क्यारेक्टरलाई अलिकति आवश्यकता हुन्छ नि भनेर नि क्यारेक्टरमा चाहिन्छ नि त।
कलाकारिताको लागि तपाईँले यो सिक्दै हुनुहुन्छ हो?
कलाकारिताको, हजुर, कलाकारिताको लागि म प्रोफेसनल भन्दा पनि एउटा सिकाउने गुरु बन्ने भन्दा पनि अब गुरु त उहाँहरू हुँदै, उहाँ दाइ हुनुहुन्छ होइन, उहाँले सिकाइरहनु नै हुन्छ। फेरि मैले पनि सिकाउनु थालेपछि फेरि उहाँको रोजीरोटी खोसिन सक्छ फेरि।
होइन, हस्।
म त फिल्म लाइनमा लागेको मान्छे, फेरि मतिरै सबै मान्छे आउलान् होइन,